रबि लामिछानेले भैरवा कारागारबाट लेखेका पत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले कारागारबाट लेखेको पत्रबारे गहिरो टिप्पणी गरेका छन्। मिश्रका अनुसार लामिछानेले 2046 सालपछि स्थापित राजनीतिक व्यवस्थामाथि कडा आलोचना गर्दै विगत 36 वर्षको अवस्थाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको आवश्यकता औँल्याएका छन्, जसलाई केहीले राष्ट्रपति प्रणालीतर्फको संकेतका रूपमा पनि व्याख्या गरिरहेका छन्। तथापि लामिछानेले स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभनी कार्यकारी शब्द प्रयोग उल्लेख गरेका छन्। त्यस्तै लामिछानेले प्रदेशसभा खारेज हुनुपर्ने माग गर्दै संघीयता खारेजको पक्षमा प्रष्ट धारणा राखेको मिश्रको भनाइ छ। नेपालको वर्तमान संघीय शासन प्रणालीप्रति गम्भीर असहमति जनाउँदै उनले संविधानमा सामान्य संशोधन नभई पुनर्लेखनको आवश्यकता औँल्याएको र पुनर्लेखन भन्ने शब्दले गहिरो र दूरगामी राजनीतिक परिवर्तनको संकेत गर्ने तर्क समेत गरेका छन्। लामिछानेले असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर भैरवा कारागारबाट पत्र लेखेका थिए। सोही पत्रलाई मिश्रले खण्डन गरेका छन्।